अनि त्यो बेला त तपाईँ नै हिरो, तपाईँ नै गुन्डा भयो नि त नि।
हो बन्ने जो त्यही त, अगर सबैले त्यही भने खान, डबल रोलमा एउटा गुन्डा पनि हुन पर्यो, हिरो पनि हुन पर्यो भने खान के डबल रोल।
त्यो त अलिकति नमिल्ला नि दाइ, तपाईँ नि हिरो अनि फेरि भिलेन पनि तपाईँ, अनि कसरी गर्ने त हो?
अनि को कोले चाहिँ राख्नु त त्यस्तो भयो त, नभए मान्छे नै रोलै भेट्दैन,
नभए अब यस्तो हुन्छ, गुन्डामा बसे पनि अब त्यो हिरो बचपनदेखि अन्तिमसम्मको रोल गर्दाखेरि त्यो हिरो बराबर हिरो चाहिँ हुन्न क्या, त्यसमा पुलिसहरू हुन्छन्।
हिरै नहुने।
हिरो भने पनि उही भयो, माइलो डन भयो, गुन्डा भने पनि माइलो डन, सबै माइलो डन त्यही हो। राम्रो गुन्डा एउटा मतलब समाज सेवा गर्ने, दुखी गरिबहरूलाई हेर्ने, जनताको नजरमा भगवान हुन्छ कि माइलो डन।
ए
र नराम्रो, र उसले नराम्रा काम केही पनि गर्दैन, उसले चेलीबेटीहरू बेखबिखन गर्दैन, चरेस खाँदैन, चरेस खानेलाई उसले उडाइदिन्छ गोली हानेर। अनि उसले चाहिँ
साउथ मुभीको जस्तै।
उसले राम्रा काम गरेको हुन्छ समाजमा चाहिँ, उसको एकदम पुलिसको नजरमा मात्रै ऊ गुन्डा हुन्छ, अरूको नजरमा राम्रो भगवान हुन्छ। त्यस्तो
ठिक हो, पुष्पा जस्तै भयो है यो त।
यो त अनि पुष्पाको जस्तो भइहाल्यो नि, पुष्पा मुभी पनि त्यस्तै छ क्या त स्टोरी।
पुष्पा
अनि
पुष्पा होइन,
पुष्पा पनि त्यस्तै त हो नि, अहिले पुष्पा 2 मा पुलिसको नजरमा नराम्रो।
पुष्पा टूमा जस्तै भयो नि यो त।
जे भए पनि थोडा भिन्न खालको हुन्छ हाम्रो,
तपाईँको हेलिकप्टरबाट निस्किने खाले त पुष्पाको जस्तै भयो है, ट्याक्क लगाएर डर सर अनि पुष्पा पनि त्यो चुन्डिरहेको हुन्छ के, अनि ड्याक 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 कुटिरहेको हुन्छ है।
Guys, tomorrow
हामीले अलिकति फरक खालको बनाउँछौँ, तर केही न केही सिनहरू त्यस्ता राख्नु।
त्यो पनि हो, तर डबल रोलवाला चाहिँ अलिकति नहोला है मैले त, त्यो चाहिँ अलिकति नहुने रहेछ मैले सोचेको चाहिँ।
double role त
डबल रोल गऱ्यो भने अनि लगानी गर्ने मान्छे निस्किँदैन, अनि तपाईँको अरूहरूले लगानी पनि गर्नु पऱ्यो नि त अलिअलि।
होइन, डबल रोल नराखौँला नि त, लगानी त चाहियो।
डबल रोल गऱ्यो भने त अनि तपाईँले लगानी
होइन, त्यहाँ रोल त धेरैका हुन्छन् के, पुलिसकै अब त्यहाँ 50-60 जना मान्छे चाहिन्छन्, पुलिसकै डिपार्टमेन्टमा हवलदार चाहियो, इन्सपेक्टर चाहियो, एसपी चाहियो, डिआइजी चाहियो, गृहमन्त्री चाहियो, त्यहाँ कर्मचारीहरू चाहियो, कमसेकम 15-20 जना त पुलिस डिपार्टमेन्टमै चाहिन्छन्। अनि डनमा पनि 20-25 जना 30 जना जति डनमा चाहिए। अनि अरू चाहिँ नेताहरू हुन्छन्, लगभग 55 60 70 जना चाहिन्छन् मान्छेहरू।
दाइ भयो भने मलाई नि तपाईँले भनेछ दुईटा रोल है, मलाई जिन्दगीमा पुलिस बन्न मन लागिरहेको छ के, पुलिसको ड्रेस चाहिँ
तिमीहरूको धेरै लामो रोल हुन्न, 5 मिनटको रोल हुन्छ, 5-10 मिनटको।
जम्मा 5 मिनट त अलिक कम भयो के दाइ।
त्यसमा तिमीहरू दुई भाइ चाहिनु पर्यो।
10 मिनट त तपाईँको पछाडि पछाडि हिँड्ने भए नि बनाउनु पऱ्यो नि त अनि त्यसमा त
होइन, धेरै लामो रोल पनि राम्रो हुन्न, 10 मिनटको रोल बहुत हुन्छ। 10 मिनटको रोल पाए त के चाहियो त्यहाँ, मान्छेको 1 मिनटको रोल हुन्छ, 10 मिनटको रोल
हिरो। ए
यहाँ
भयो।
यहाँ कोही कोही मेरो दाइहरूले त फेरि हिरोमा राम लक्ष्मण रोल हुनुपर्छ भन्नुहुन्छ दाइहरूले फेरि।
मेरो दाइले हिरो
ए होइन, त्यो कहानीले चाहिँ दिँदैन, त्यहाँ त पुरै माइलो डनको कहानी हुन्छ नि त बचपनदेखि अन्तिमसम्म, त्यसमा हिरोको रोल भन्ने कसैलाई हुँदै हुन्न। त्यहाँ चाहिँ जे होस् पुलिसको रोल गर्ने हो या त डनसित मिलेर रोल गर्ने हो कि, भाइ कोही भाइ बन्ने, कोही चाहिँ दाई बन्ने, कोही चाहिँ अर्को साथी बन्ने, त्यस्तो
नभए त त्यस्तो पनि हुने रहेछ त। अनि के अरे राम लक्ष्मण पुलिस बनाउने, तपाईँ माइलो डन बनाउने, अनि त्यसपछि राम लक्ष्मणले तपाईँ एकजना चाहिँ पुलिस हुन्छ, अनि राम लक्ष्मण पनि एकजना म पुलिस भयो भने लक्ष्मण चाहिँ के अरे पुलिसको पनि के अरे अन्डर एजेन्ट भन्छ के भन्छ
यस्तो छ कि तिमीहरू पुलिस भए पनि तिमीहरू चाहिँ भर्खरका हवलदार सबलदारलाई दिनुपर्छ क्या। तिमीहरू भर्खरका युवा छौ नि त, तिमीहरूलाई कहाँ इन्सपेक्टर डिआइजी बन्नको लागि त अलिक उमेर खाएको मान्छे चाहिन्छ क्या र, त्यो पनि त भयो नि त।
होइन। फिल्ममा त अब दारीजुङ्गा बनाउनु मिलिहाल्छ नि।
हुँदैन हुँदैन, तिमीहरू भर्खरका भएको हुनाले तिमीहरूलाई चाहिँ अब त्यो एउटा पुडी लगाएको के भन्छन्, असाईभन्दा मास्तिरकालाई के भन्छन् हो, त्यो दिन मिल्छ तिमीहरूलाई, इन्सपेक्टरभन्दा तलतिरको।
ए अँ त्यो रोल चाहिँ अर्काले दिने, अनि त्यसपछि म चाहिँ एकदम अटेरी पुलिस हुने होइन, त्यो हवलदार पनि अटेरी पुलिस हुने, हामी दुईजना चाहिँ। अनि तपाईँले समाउनु जाने नेताज्यू गरेर तपाईँले चाहिँ छुटाउनु खोज्छ, तर राम लक्ष्मण चाहिँ एकदम हिरोपन्थी देखाएर तपाईँले समाउनु जान्छ, त्यो वाला पनि ठिक रहेछ है।
हो त्यस्तो। अहिले स्टोरी नभन हो कि, यहाँ स्टोरी भन्ने होइन कि, यो मजाक मजाकमा चाहिँ स्टोरी बन्छ, यहाँ लिकेज गर्ने चाहिँ होइन क्या हामीले कुनै पनि कुराहरू के बन्ने के नबन्ने त प्राइभेटमा कुरा गरेर बनाउने चिज हुन् कि, यिनी यहाँ प्रायः टिकटकमा हल्ला गर्ने कुरा हुन्छ नि र।
होइन, मैले भनेको चाहिँ त्यो गऱ्यो भने सल्लाह जस भ्युवर्सहरूले पनि अलिअलि सल्लाह पनि दिन्छ नि त, अलिअलि
गर्यो भने सल्लाह दाजुभाइको
हुँदैन हुँदैन, यो त हामीले यता सल्लाह दिन्छौँ, उता कसैले मुभी बनाइ
हो। दाइले भनेको जस्तै यसरी स्क्रिप्ट भन्न थाल्यो भने स्क्रिप्ट चोर्छ।
चोर्छ मान्छेले, चोरेर हालिदियो भने अर्को।
चोर्छन् नि त।